काठमाडौंमा जारी त्रिकोणात्मक महिला टी–२० सिरिजमा नेपालले दोस्रो खेल थाइल्याण्डसँग खेल्ने तालिका छ। यी दुई टिमबीचको खेल शनिबार मध्याह्न सवा 12 बजेदेखि कीर्तिपुरस्थित त्रिवि मैदानमा सुरु हुनेछ। श्रृङ्खलामा नेपाल पहिलो जितको खोजीमा छ। नेपालले पहिलो खेलमा नेदरल्याण्ड्स विरुद्ध 20 रनको पराजय बेहोरेको थियो। त्यस खेलमा नेदरल्याण्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 137 रन मात्र बनाउन सक्यो। नेपाल थाइल्याण्ड विरुद्ध ब्याटिङमा थप उत्कृष्ट प्रदर्शन गरेर जितको खाता खोल्ने योजनामा हुनेछ। यद्यपि थाइल्याण्ड विरुद्ध जित निकाल्न नेपाललाई सहज हुने छैन। जारी सिरिज अन्तर्गत आफ्नो पहिलो खेलमा थाइल्याण्डले नेदरल्याण्ड्स विरुद्ध 8 विकेटको फराकिलो जित निकालेको छ। शुक्रबार भएको यस खेलमा नेदरल्याण्ड्सले दिएको 123 रनको लक्ष्य थाइल्याण्डले 18 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। ऊ अब शनिबार नेपाललाई पनि हराएर महत्त्वपूर्ण 2 अङ्क जोड्न चाहन्छ। थाइल्याण्ड अहिले 2 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। अङ्कविहीन नेपाल भने पुछारमा छ। तालिकाको शीर्ष स्थानमा रहने टिम नै सिरिज जित्ने भएकाले नेपालका लागि शनिबारको खेल महत्त्वपूर्ण छ। हालसम्म थाइल्याण्ड विरुद्धको हेड टु हेड हेर्दा नेपाल पछाडि छ। विगतमा नेपाल र थाइल्याण्डको महिला टिमबीच 3 खेलमा भेट भएको छ र नेपाल 3वटै खेलमा पराजित भएको छ। यी दुई टिम पहिलोपल्ट सन् 2019मा आम्ने सामने भएका थिए। त्यस विश्वकप क्वालिफायर खेलमा थाइल्याण्ड विरुद्ध नेपाल 70 रनले स्तब्ध भयो। यस्तै सोही प्रतियोगिताको अर्को खेलमा थाइल्याण्डसँग नेपाल 57 रनले पराजित भयो। नेपालले थाइल्याण्ड विरुद्ध तेस्रो खेल सन् 2023मा खेल्यो। त्यो म्याच नेपालले 46 रनले गुमायो। नेपाल सामु शनिबार थाइल्याण्ड विरुद्ध पहिलो जित निकाल्ने मौका छ। थाइल्याण्डसँगको खेलमा नेपालले प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्ने सम्भावना छ। शनिबार नेपालले बिन्दु रावलको स्थानमा ममता चौधरीलाई मौका दिने सम्भावना रहेको हो। थाइल्याण्ड विरुद्ध नेपालको सम्भावित प्लेइङ 11: सीता राणा मगर, सम्झना खड्का, ममता चौधरी, कविता कुँवर, इन्दु वर्मा, रुबिना छेत्री, पूजा महतो, कविता जोशी, अलिसा यादव, मनिषा उपाध्याय र ईश्वरी विष्ट। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।